नेकपा एमाले ताप्लेजुङद्वारा फाल्गुन 21 गते हुने प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ योगेश भटराई, तिलकुमार मेनेङबो, क्षितिज थेवे, टङ्क आङबुहाङ र भीमा ओझाको नाम सिफारिस। ताप्लेजुङको फोक्ताङनुङ 2 खेजेनिममा सम्पन्न प्रथम मानावारा गोल्ड कपको उपाधि माछा पोखरीलाई। समानुपातिक तर्फको बन्द सूचीबाट उम्मेद्वारले नाम फिर्ता लिएमा अर्को थप्न समय दिइने। विशेष महाधिवेशन पक्षधरहरूसँग छलफल गर्ने शेखर कोइरालाको तयारी। महामन्त्री द्वयलाई कानूनविदले भने विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार कसैलाई हुन्न। आगामी फाल्गुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले झापा 5बाट केपी ओलीको नाम सर्वसम्मत सिफारिस। चौतर्फी आलोचनापछि रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने बढ्दै। विमान दुर्घटनापछि अवरुद्ध बनेको भद्रपुर विमानस्थल सञ्चालनमा। लेभोपोक्स 500 नामक ट्याब्लेट औषधि बजारबाट फिर्ता। पोखरा मुगलिन सडक आयोजना पश्चिम खण्डको म्याद तेस्रो पटक थप। भेनेजुएलाका राष्ट्रपति मदुरोलाई पक्राउ गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। नर्वे 100% विद्युतीय कार बिक्री गर्ने लक्ष्यको नजिक। र एनबिए भलिबल च्याम्पियनसिप पुरुषतर्फको उपाधि हेल्प नेपाल र महिलातर्फको उपाधि न्यू डायमन्ड क्लबलाई। नेपाल क्रिकेट संघले सन् 2026को क्रिकेट क्यालेन्डर सार्वजनिक गर्यो। इङ्ग्लिस प्रिमियर लिगमा आज चारवटा खेल हुँदै।